नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज सुल्तान हिसाम बिन तारिकद्वारा ओमानी सल्तनतको विशिष्ट नागरिक सम्मान अर्डर अफ ओमानले सम्मानित गरिएको छ। राज्यसभामा आज भारतको रूपान्तरण विधेयक 2025 को लागि परमाणु ऊर्जाको दिगो उपयोग र विकासको बारेमा छलफल भयो। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले पद्मभूषण पुरस्कार विजेता प्रसिद्ध मूर्तिकार राम सुतारको निधनमा शोक व्यक्त गरेका छन्। भारत र नेदरल्याण्ड्सले आज स्वतन्त्र, खुल्ला, समावेशी र नियममा आधारित इन्डो पेसिफिक क्षेत्रप्रति आफ्नो साझा प्रतिबद्धता दोहोर्याएको छ। अनि राष्ट्रिय अनुसन्धान एजेन्सीले गत महिना भएको दिल्ली बम विस्फोटको सम्बन्धमा प्रमुख अभियुक्तलाई पक्राउ गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज सुल्तान हिसाम बिन तारिकद्वारा ओमानी सल्तनतको विशिष्ट नागरिक सम्मान अर्डर अफ ओमानले सम्मानित गरिएको छ। उहाँलाई द्विपक्षीय सम्बन्धलाई बलियो गर्नमा उहाँको योगदान कदर गर्दै यो सम्मान प्रदान गरिएको हो। यो पुरस्कार प्रधानमन्त्री मोदीले विदेशी देशहरूबाट प्राप्त गरेका 28 भन्दा बढ़ी सर्वोच्च नागरिक पुरस्कारहरूको विशिष्ट सूचीमा रहेको छ, जसमा इथोपियाबाट इथोपियाको ग्रेट अनर निशान र कुवेतबाट मुबारक अल कबीर जस्ता हालैका सम्मानहरू समावेश छन्। यसैबीच केन्द्रीय मन्त्री अमित शाह, डाक्टर एस जयशंकर र जगत प्रकाश नड्डाले आज प्रधानमन्त्री नरेन्द्र मोदीलाई ओमानको सर्वोच्च नागरिक सम्मान अर्डर अफ ओमानबाट सम्मानित भएकोमा बधाई दिनुभएका छन्। आज भारत र ओमानले मस्कटमा व्यापक आर्थिक साझेदारी सम्झौता सीईपीएमा हस्ताक्षर गरेको छ, जुन द्विपक्षीय सम्बन्धमा उपलब्धि हो। प्रधानमन्त्री नरेन्द्र मोदी र ओमानका सुल्तानको उपस्थितिमा सम्झौतामा हस्ताक्षर गरिएको थियो, जबकि वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल र ओमानका वाणिज्य, उद्योग तथा लगानी प्रवर्धन मन्त्री केस बिन मोहम्मद अल युसुफले सम्झौतालाई औपचारिक रूपमा हस्ताक्षर गरे। वाणिज्य तथा उद्योग मन्त्रालयले यो सम्झौताले भारतको श्रम गहन क्षेत्रहरूको लागि अभूतपूर्व अवसरहरू प्रदान गर्ने बताएको छ। कपडा, छाला, जुत्ता, रत्न तथा आभूषण, इन्जिनियरिङ उत्पादन, प्लास्टिक, फर्निचर, कृषि उत्पादन, औषधि, चिकित्सा उपकरण र अटोमोबाइलले ओमानको 98.08% ट्यारिफ लाइनमा शून्य करबाट लाभ उठाउनेछन्, जसले मूल्यको हिसाबले भारतको निर्यातको 99.38% समेट्छ। ब्रिटेनसँगको सम्झौतापछि 6 महिनामा यो भारतको दोस्रो स्वतन्त्रता व्यापार सम्झौता हो। राज्यसभाले आज भारतको रूपान्तरण विधेयक 2025 को लागि परमाणु ऊर्जाको दिगो उपयोग र विकासको बारेमा छलफल गर्यो। यो विधेयक हिजो लोकसभामा पारित भएको थियो। यो विधेयकले परमाणु ऊर्जा ऐन 1962 र परमाणु क्षति ऐन 2010 लाई प्रतिस्थापन गर्दछ। विधेयकले राष्ट्रको कल्याणको लागि परमाणु ऊर्जा र आयनीकरण विकिरणको विकास मार्फत परमाणु ऊर्जा उत्पादनलाई प्रवर्धन गर्ने लक्ष्य राखेको छ। यसले सुरक्षित र संरक्षित प्रयोगको लागि एक बलियो नियामक रूपरेखा प्रदान गर्ने लक्ष्य पनि राखेको छ। विधेयकले परमाणु ऊर्जा नियामक बोर्ड र परमाणु ऊर्जा रोकथाम सल्लाहकार परिषदको स्थापनाको व्यवस्था गरेको छ। विधेयकले परमाणु दुर्घटनाको घटनामा केन्द्र सरकारको दायित्वको लागि पनि व्यवस्था गरेको छ। केन्द्र सरकारले विधेयक अन्तर्गत आफ्नो दायित्व पूरा गर्न परमाणु दायित्व कोष स्थापना गरेको छ। विधेयकले बोर्डलाई कुनै पनि रेडियोधर्मी पदार्थ विकिरण उत्पादन गर्ने उपकरणको निर्माण, प्रयोग, निर्यात, आयात, ढुवानी र स्थानान्तरणलाई नियमन गर्न अधिकार दिन्छ। यसले केन्द्र सरकारलाई रेडियोधर्मी पदार्थको सुरक्षाको लागि उपायहरू निर्दिष्ट गर्न पनि अधिकार दिन्दछ। यो विधेयक लागू भएपछि केन्द्र सरकारलाई युरेनियम वा थोरियमको खोजको लागि अन्वेषण गतिविधिहरू सञ्चालन गर्न अधिकार दिनेछ। परमाणु ऊर्जा राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले नरेन्द्र मोदी सरकारले विगत 10 वर्षमा ऊर्जा क्षेत्रलाई प्रवर्धन गर्न धेरै कदम चालेको बताउनुभयो। उहाँले 2013-14 मा परमाणु ऊर्जा विभागको बजेट केवल 13,879 करोड़ रहेको र अब लगभग 107 प्रतिशतले बढेर 37,483 करोड़ पुगेको बताउनुभयो। उहाँले सरकारले परमाणु क्षेत्रलाई संयुक्त उद्यमका लागि खुल्ला गर्ने निर्णय गरेको पनि बताउनुभयो। डाक्टर सिंहले यस वर्ष सेप्टेम्बरमा प्रधानमन्त्री नरेन्द्र मोदीले राजस्थानमा 4 परमाणु रिएक्टरको शिलान्यास गर्नुभएको पनि बताउनुभयो। डाक्टर सिंहले सुरक्षा पक्षहरूमा कुनै सम्झौता नहुने पनि बताउनुभयो।
For example, before 2014 or 2013-14, the budget of Atomic Energy Department was just 13,879 crore, which is now increased in the current year to 37,483 crore, nearly 107.07% high. In 2015, this government took another heroic decision and opened up the nuclear sector to joint ventures, but joint ventures limited only to the PSUs, not to the private. In 2017, for the first time in a single cabinet decision, a bulk approval was given to set up 10 reactors.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले पद्मभूषण पुरस्कार विजेता प्रसिद्ध मूर्तिकार राम सुतारको निधनमा शोक व्यक्त गर्नुभएका छन्। सामाजिक सञ्जालमा राष्ट्रपतिले मूर्तिकारको असाधारण योगदानले भारतको कलात्मक र सांस्कृतिक सम्पदाको समृद्धि भएको बताउनु भएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले भारतीय कलामा महान मूर्तिकारको योगदानमा विश्वको सबैभन्दा अग्लो मूर्ति स्ट्याचु अफ युनिटी र महात्मा गान्धी र छत्रपति शिवाजी महाराज जस्ता महान नेताहरूलाई समर्पित अनगिन्ती स्मारकहरू समावेश रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो शोक सन्देशमा भन्नुभएको छ, उनी एक असाधारण मूर्तिकार थिए जसको विशेषज्ञताले भारतलाई केवडियामा रहेको स्ट्याचु अफ युनिटी सहित केही प्रतिष्ठित स्मारकहरू प्रदान गरेको थियो। लोकसभाले विकसित भारत रोजगार र आजीविका ग्यारेन्टी मिशन ग्रामीण जी रामजी विधेयक 2025 पारित गरेको छ। यस विधेयकले उद्देश्य विकसित भारत 2047 को लक्ष्य अनुरूप गाउँहरूको समग्र विकास गर्नु हो। गाउँहरूमा भइरहेका सामाजिक आर्थिक परिवर्तनहरूलाई ध्यानमा राख्दै केन्द्र सरकारले विकसित भारत जी रामजी विधेयक पेश गरेको छ। नयाँ विधेयकको उद्देश्य श्रमिकहरूलाई थप कार्य दिवसको ग्यारेन्टी, राम्रो ज्याला र सुरक्षा प्रदान गर्नु हो। मनरेगा अन्तर्गत हाल प्रति वर्ष 100 दिन कामको ग्यारेन्टी दिने, जबकि नयाँ विधेयक अन्तर्गत प्रति वर्ष 125 दिन रोजगार प्रदान गर्नेछ। यसले विकसित भारतको परिकल्पना अनुरूप ग्रामीण विकासलाई अझ तीव्र बनाउनेछ र ग्रामीण परिवारलाई थप रोजगारीको अवसरहरू प्रदान गरेर सशक्त बनाउनेछ।
जहां रोजगार के लिए पहले 100 दिन की गारंटी थी, अब वो बढ़ा के 125 दिन की गई है और उसके लिए पर्याप्त धनराशि प्रस्तावित है। 1,51,282 करोड़ रुपए से ज्यादा राशि, इसमें केंद्र का हिस्सा 95,000 करोड़ रुपए से ज्यादा है।
भारत र नेदरल्याण्ड्सले आज स्वतन्त्र, खुला, समावेशी र नियममा आधारित इन्डो पेसिफिक क्षेत्रप्रति आफ्नो साझा प्रतिबद्धता दोहोर्याएको छ। रक्षा मन्त्री राजनाथ सिंह र डच विदेश मन्त्री डेभिड भ्यान विलेले नयाँ दिल्लीमा भएको भेटघाटमा दुई देशबीचको बलियो र बढ्दो रक्षा सहयोगलाई पुनः पुष्टि गर्नुभयो। दुई मन्त्रीहरूले रक्षा उपकरणको सहविकास र सहउत्पादनका लागि प्राथमिकता क्षेत्रहरूसहित द्विपक्षीय सुरक्षा र रक्षा मुद्दाहरूको दायरामा छलफल गर्नुभयो। उनीहरूले रणनीतिक साझेदारीको प्रमुख स्तम्भको रूपमा रक्षा सहयोग विकासमा ध्यान केन्द्रित गर्दै सैन्य सहयोग बढाउने आफ्नो प्रतिबद्धतालाई पनि पुष्टि गर्नुभयो। दुई नेताहरूले निकट रक्षा सहयोग र दुई देशका रक्षा उद्योगहरूलाई एकीकृत गर्ने आवश्यकतामा जोड़ दिए, विशेष गरी विशेष प्रविधिको क्षेत्रमा। दुईका विदेश मन्त्रीहरूको उपस्थितिमा रक्षा सचिव राजेश कुमार सिंह र भारतका लागि डच राजदूत मारिसा जे दास बीच रक्षा सहयोगको आशय पत्र पनि आदान प्रदान गरियो। यसैबीच श्री सिंहले दुई देशबीचको जनता जनता सम्बन्ध धेरै बलियो रहेको बताउनुभयो। उहाँले भन्नुभयो, नेदरल्याण्ड्समा ठूलो भारतीय डायस्पोरा एक जीवन्त पुलको रूपमा काम गर्दछ र मित्रताको बन्धनलाई बलियो बनाउँदछ। राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले गत महिना भएको दिल्ली बम विस्फोटको सम्बन्धमा अर्को प्रमुख अभियुक्तलाई पक्राउ गरेको छ। एनआईएका अनुसार जम्मू कश्मीरको सोपियानका निवासी यासिर अहमद डार यस मुद्दामा पक्राउ पर्ने नवौं अभियुक्त हो। उनलाई दिल्लीमा एनआईए टोलीले पक्राउ गरेको थियो। आतंकवाद विरोधी एजेन्सीले उनलाई लाल किल्ला क्षेत्रमा भएको आतंकवादी हमलाको षड्यन्त्रमा संलग्न रहेको पाएको थियो, जसमा 11 जनाको मृत्यु भएको थियो र धेरैजना घाइते भएका थिए। लोकसभाले आज 130औं संविधान संशोधन विधेयक 2025, जम्मू कश्मीर पुनर्गठन संशोधन विधेयक 2025 र केन्द्रशासित प्रदेश सरकार संशोधन विधेयक 2025 सम्बन्धी संयुक्त समितिको प्रतिवेदन प्रस्तुत गर्ने समय 2026 को बजेट सत्रको अन्तिम हप्ताको पहिलो दिनसम्म विस्तार गर्ने प्रस्ताव पारित गरेको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज सुल्तान हिसाम बिन तारिकद्वारा ओमानी सल्तनतको विशिष्ट नागरिक सम्मान अर्डर अफ ओमानले सम्मानित गरिएको छ। राज्यसभामा आज भारतको रूपान्तरण विधेयक 2025 को लागि परमाणु ऊर्जाको दिगो उपयोग र विकासको बारेमा छलफल भयो। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले पद्मभूषण पुरस्कार विजेता प्रसिद्ध मूर्तिकार राम सुतारको निधनमा शोक व्यक्त गर्नुभएका छन्। भारत र नेदरल्याण्ड्सले आज स्वतन्त्र, खुला, समावेशी र नियममा आधारित इन्डो पेसिफिक क्षेत्रप्रति आफ्नो साझा प्रतिबद्धता दोहोर्याएको छ। अनि राष्ट्रिय अनुसन्धान एजेन्सीले गत महिना भएको दिल्ली बम विस्फोटको सम्बन्धमा अर्को प्रमुख अभियुक्तलाई पक्राउ गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:05 मा मुख्य समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।